ठुला ठुला रुखहरू बर पिपलमा गएर मैले त्यहाँ परमेश्वर हुनुहुन्छ कि, त्यहाँ देवी देवता ईश्वर छन् कि भनेर मैले त्यो आशा गर्थेँ। कता कता मेरो भित्रमा त्यो धार्मिक कुराको मलाई त्यो ईश्वरको प्रति मलाई त्यो आशा हुने गर्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ। त्यसपछि हाम्रो छिमेकीमा चाहिँ एकजना विश्वासी हुनुहुन्थ्यो, विश्वास गर्नुहोस् भन्ने भन्नुहुन्थ्यो र त्यस्तै कुरा म गर्दिनँ, यो विशेष धर्म, यो विदेशी धर्म हो, यो गाई खाने धर्म, यो यस्तो प्रकारको दिदीबहिनी बिहा गर्ने धर्म, सानो जाति गर्ने धर्म म गर्दिनँ भने उहाँसँग मसँग झगडा गर्थेँ। मैले विश्वास गरिसकेपछि मैले रक्सी खान छोडेँ र म फेरि उनको सङ्गत पनि छोडेँ। मैले प्रार्थना गर्न सुरु गरेँ, सङ्गति जान सुरु गरेँ। त्यसपछि मेरो साथीहरूले आएर मलाई तसरी दिन थाले, तैँले रक्सी खानुपर्छ, म हामीसँग हिँड्नुपर्छ, अनि तैँले विदेशी धर्म किन गरिस् र यदि तैँले विश्वास छोडेनस् भनेपछि अब म तेरो परिवारलाई तँलाई मैले यो बोर्डरबाट तँलाई नगाइदिन्छु, तँलाई पिट्छु, मार्छु, लट्ठी लगाउँछु भन्ने कुरा, यस्ता कुराहरू धेरै यस्ता दबाबहरू आयो। हामीलाई भित्र पस्न पनि मनाइ गर्नुभयो, आफ्नो छोरीलाई पनि गाली गर्नुभयो अनि विरोध गर्नुभयो। अनि म गाई खाने धर्म किन आउनुभयो, किन आयो, अब छोरी ज्वाइँ हामी भन्दैनौँ, हाम्रो लागि मऱ्यो भन्ने कुरा पनि यसरी विरोध गर्नुभयो। मेरो परिवार पुरै मेरो बुवा, मेरो बाजेहरूले देवी देवता पुज्दा र बिरामी भएर साह्रै सबै सर्वनाश भएको त्यो सन्तानहरू। त्यसपछि गएर हामीहरू त्यहाँबाट चाहिँ पहाडबाट दाङ, दाङबाट मधेस जस्तै गर्दै हामी पश्चिम महाकालसम्म गइयो र त्यहाँ पनि भूतात्माले छोडेन र त्यहाँ पनि हाम्रो सन्तानहरू, हाम्रो बाजे, हाम्रो चाहिँ अब भाउजूहरू सबै त्यस्तै देवी देवताले अनि लागेर सबै मरे। त्यसपछि त्यहाँबाट भागेर फेरि बर्दियामा आएँ र बर्दियामा आएपछि त्यसपछि मेरो जीवन र त्यही पनि यहाँ फेरि यहाँ पनि अब देवी देवता यहाँ पनि आयो र धेरै झाँक्री धामी गरियो र पनि अझै हामीलाई धेरै सताइराखेको थियो। र मैले त्यो बेलाको समयमा चुरोट लगभग दिनमा 4-5 चुरोट मैले पिउने गर्थेँ र रातमा एकपल्ट चुरोट पिउँथेँ। जबसम्म म चुरोट नपाएसम्म मलाई त्यो निन्द्रा लाग्दैन थियो र मैले चुरोट धेरै पिउने गर्थेँ। र चुरोट नभएपछि सुर्तीको पनि मैले बिडी बनाएर सालको पात बनाएर मैले पिउने गर्थेँ। र त्यो चुरोट पिउने र सुर्तीको बिडी बनाएर खाँदा खाँदै पनि मैले त्यसको अझै मैले त्यसका खरानी पनि खाने गर्थेँ र त्यस्तो अम्मल थियो। मलाई भात चाहिँ मलाई नभए हुन्छ, चुरोट चाहिँ मलाई हुनै पर्यो भनेर मैले चुरोटको पुरा अम्मली थिएँ। र अर्को अम्मली मलाई के थियो भने रक्सी बढी खाने, रक्सी बढी खाने र रक्सी मलाई दिनमा 4-5 बोतल हुनैपर्ने र त्यो मात्रै नभएर अझ म दिनमा रातमा 24 घन्टा तास खेल्ने मेरो बानी थियो। 24 दिनसम्म 24 घन्टा रक्सी खाने र तास खेल्ने र उतै बस्ने, उतै सुत्ने, उतै खेल्ने गर्ने गर्थेँ र खाना पनि खाँदैन थिएँ र रक्सीकै भरमा र जुवा तास खेलेर मैले आफ्नो भएको जग्गा पनि मैले 10 कट्टा बेचेर पनि मैले हारेँ। र त्यसपछि म सबै सिद्धिएपछि मैले फेरि विवाह गरेँ। विवाह गरेपछि म त्यहाँबाट फेरि म तारतलमा आएँ। बर्दियाको तारतलमा आएपछि र म फेरि रक्सी पिउने, अझै पनि रक्सी पिउने, अझै रक्सी खाने, अझै पनि तास खेल्ने, अझै पनि चुरोट पिउने, मेरो जीवन बर्बाद भएको थियो। मैले छोड्न सकेन। अझै पनि म पनि धेरै त्यस्तो प्रकारको अमलले मलाई धेरै ग्रस्त बनाएको थियो। मलाई छोड्ने मन भए पनि मैले अमलले गर्दाखेरिमा मैले एकदमै ग्रस्त भएको थिएँ। र त्यसपछि केही दिनसम्म, केही वर्षसम्म त्यस्तै हुँदै जाँदाखेरिमा झगडा पनि गर्ने, गाउँघरमा मान्छेलाई अब चाहिँ गाली गर्ने, रातभरि नसुत्ने, खुकुरी समाएर कसैलाई काट्छु मार्छु भन्ने, दौड्ने, घरमा नबस्ने, त्यस्तो मेरो बानी थियो। मैले घर भात पकाएको बेलामा साँझ कहिले 3-4 दिनपछि आएपछि मलाई भात खानलाई मैले भात पसिएर मलाई मेरो श्रीमतीले दिन्थिन् र मैले त्यहाँदेखि अब त्यो भात केही अलिकति चित्त बुझेन भने भातले मैले हिर्काउँथेँ मेरो श्रीमतीलाई र मैले लात्तीले पनि हानेँ र थाल पनि फालिदिने, त्यस्तो गरेर झगडाको कुराहरू गर्ने गर्थेँ। रक्सी खाएको बेला गर्थेँ, अब पछि त फेरि बोल्नै नबोल्ने। फेरि मैले यसरी विश्वास गरेँ। त्यो जीवनमा मलाई के भयो भनेपछि त्यस्तो भएर म चाहिँ घरमा धेरै मलाई तहस नहस भएको थियो। घरमा बर्बाद त्यस्तो भइसकेपछि र त्यहाँ त्यसपछि के भयो भनेपछि मेरो मनमा कता कता भित्रभित्रबाट अब म मरेपछि कहाँ जाने, म मरेपछि मेरो आत्मा कहाँ जान्छ, मेरो शरीर माटो हुन्छ, मैले केही धर्मकर्म गर्नुपर्ने हुन्छ कि भन्ने मेरो विचारमा मेरो मनमा भित्रबाट आउने गर्थ्यो। र पछि गएर मैले ठुला ठुला रुखहरू बर पिपलमा गएर मैले त्यहाँमा परमेश्वर हुनुहुन्छ कि, त्यहाँ देवी देवता ईश्वर छन् कि भनेर मैले त्यो आशा गर्थेँ। कता कता मेरो भित्रमा त्यो धार्मिक कुराको मलाई त्यो ईश्वरको प्रति मलाई त्यो आशा हुने गर्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ। त्यसपछि हाम्रो छिमेकीमा चाहिँ एकजना विश्वासी हुनुहुन्थ्यो, हाम्रै आफ्नै मान्छे हुनुहुन्छ र अनि उहाँ विश्वासी भएको हुनाले उहाँले बेला बेलामा हामीलाई विश्वास गर्नुहोस् भन्ने भन्नुहुन्थ्यो र त्यस्तै कुरा म गर्दिनँ, यो विशेष धर्म, यो विदेशी धर्म हो, यो गाई खाने धर्म, यो यस्तो प्रकारको दिदीबहिनी बिहा गर्ने धर्म, सानो जाति गर्ने धर्म म गर्दिनँ भने उहाँसँग मसँग झगडा गर्थेँ। म धेरै घृणा गर्ने, त्यो कुरा म सुन्नै मन नगर्ने। त्यसले गर्दाखेरिमा केही वर्षपछि फेरि मेरो छोरी बिमारी भयो। बिरामी भएपछि मैले झाँक्री धामी ज्योतिषी अस्पताल दबाई गर्दा सन्चो भएन। सन्चो भएपछि माइली छोरी हो, त्यसपछि केही सिप लाग्यो र निको नभएपछि आफूसँग धन सम्पत्ति थिएन र गरिब अब त हामी सुकुम्बासी मान्छे, केही नभएको मान्छे, जमिन जग्गा पनि नभएको, अहिले नै बसेको मान्छे, अब खर्च पानी पनि छैन, अब के गर्ने त निको पनि भएन। त्यसले गर्दाखेरिमा अब अन्तिममा हाम्रो त्यही छिमेकीले तपाईँ विश्वास गर्नुहोस्, प्रार्थना हामी गरिदिन्छौँ, निको हुन्छ भनेर भन्नुभयो। कतिसम्म कहाँसम्म त म गर्दिनँ, आफ्नो धर्म छोड्दिनँ भने कहाँ कति दिनसम्म त्यस्तै भयो। पछि मैले आफू झाँक्री धामी गर्दै गएँ, यताउता गर्दै गर्दाखेरिमा केही गरेर सन्चो नभएपछि पछि अन्तिममा अनि रातिको बेलामा एकदमै रोएर सतायो अनि सुत्न दिएन। दिनदिनै त्यस्तो हुन्थ्यो। झाँक्री बोलाउँथ्यौँ, झाँक्री आएर अनि फुपा गर्थ्यो, जान्थ्यो र धेरै त्यस्तो भइरहेको थियो। र झाँक्री आए पनि अब रस्सी चाहियो, त्यसपछि भाले चाहियो, राति सकभर जाँदाखेरि उठाउँदाखेरि नआउने त्यस्तो समस्या भएको थियो। त्यसले गर्दा एक दिन अब हामीले रातिको बेलामा साह्रै त्यो छोरी रोएपछि अब हामी दुईजना सल्लाह गऱ्यौँ, होइन प्रार्थना गर्न लगाउनु पऱ्यो, के हुन्छ कस्तो विचार गरौँ भन्यौँ। त्योपछि सल्लाह गरेर छोरीलाई लिएर छिमेकीमा गएर रातिको चाहिँ 10-11 बजे सुतेको मान्छेलाई उठाएर अनि उहाँलाई पनि ल प्रार्थना गरिदिनु पऱ्यो, मेरो छोरी निको हुन्छ भने अब विश्वास हामी गरौँला, अहिले हामी चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर हामी उठायौँ। उठाएपछि उहाँ उठेर प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिएपछि त्यसको लगभग 15 मिनटपछि छोरी रुन छोरी र उनको घरमा भात पनि रहेछ, त्यो भात पनि उसले दिएर त्यो खायो। त्योभन्दा पहिला भात 4-5 दिनसम्म खाएको थिएन। अनि त्यसपछि त्यो सन्चो भएर त्यहाँबाट विश्वास गऱ्यौँ। त्यहाँबाट हामीले अब विश्वास गर्न सुरु भयो। हामीले त्यहाँबाट ल ठिक छ, उहाँ छिमेकीले भन्नुभयो तपाईँले आफू प्रार्थना गर्नुहोस्, तपाईँ छोरी निको भएको छ, अब तपाईँ आफै विश्वास गरेर प्रार्थना गर्नुहोस् भन्नुभयो। हामी आएर अब त्यहाँदेखि हामी लगातार प्रभु येशू जानी नजानिकन हामीले साँझ बिहान प्रभु तपाईँको छोरीलाई निको पार्नुहोस्, हामी विश्वास गर्छौँ भनेर हामी प्रार्थना गर्दै गर्दाखेरिमा हामी त्यहाँबाट सुरु गऱ्यौँ। त्यो कुरा पनि मैले सुनेको थिएँ, कता कता चाहिँ पैसा पाइन्छ, मोटरसाइकल पाइन्छ र अमेरिकाबाट अमेरिका धर्म हो यो भन्ने कुरा पनि भन्ने गर्थे। तर त्यो कुरा चाहिँ मैले सुनेको थिएँ, तर मैले विश्वास गरेपछि छोरी निको भयो। त्यस्तो कुराहरू सुने पनि मैले त्यसलाई विश्वास गरेन र हुनसक्छ त्यस्तो भयो होला भन्ने कुरा त्यो छोरी निको भएपछि मैले त्यो कुरा मैले विश्वास गरेन। मैले सङ्गति प्रार्थना गर्नमा म अगाडि बढेँ। त्यस्तो कुरा मसँग कोही पनि आएन। म अब आफ्नो अब बाँस अब बुनेर डोको डालो नाङ्लो बुनेर मेरो 5वटा नानी थिए, उनीहरूलाई खुवाउन प्याउन दबाई पानी गर्न लुगालत्ता ड्रेसको अब घर परिवार पालन पोषणको लागि मैले अनि बाँसको मेरो व्यापार थियो, मैले यस्तो इलिम थियो, मेरो सिप थियो, त्यो सुपा बुन्ने डोको बुन्ने आफ्नो डालो बुनेर मैले बेचेर आफ्नो घरको निर्वाह गरेको थिएँ। मलाई त्यस्तो भएन। मेरो छोरी निको भएपछि मलाई पैसाको कुनै डलरको अब त्यो मलाई आशा पनि भएन, मैले त्यो कुरामा विश्वास पनि गरेन र त्यसले गर्दाखेरिमा मलाई प्रभुले मेरो छोरीलाई निको पार्नुभयो, म विश्वास गरेँ। मैले त्यसबाट अनि फेरि झाँक्री धामी बस्नु परेन, मेरो छोरी निको भयो र त्यो धन पैसा अथवा डलरहरू मलाई कसले दिन्छ कसले खान्छ मलाई थाहा भएन त्यो कुरा। धेरै नै भयो। अब म पहिला गाउँघरको साथीहरूसँग तास खेल्न जाने, सँगै रक्सी खाने, रातभरि बस्ने, फेरि आउने, त्यस्तो गर्ने गर्थेँ। र ती साथीहरू गाउँका हाम्रा छिमेकी हाम्रा साथीहरूले मैले विश्वास गरिसकेपछि मैले रक्सी खान छोडेँ र म फेरि उनको सङ्गत पनि छोडेँ। मैले प्रार्थना गर्न सुरु गरेँ, सङ्गति जान सुरु गरेँ। त्यसपछि मेरो साथीहरूले आएर मलाई तसरी दिन थाले, तैँले रक्सी खानुपर्छ, म हामीसँग हिँड्नुपर्छ, अनि तैँले विदेशी धर्म किन गरिस् र यदि तैँले विश्वास छोडेनस् भनेपछि अब म तेरो परिवारलाई तँलाई मैले यो बोर्डरबाट तँलाई नगाइदिन्छु, तँलाई पिट्छु, मार्छु, लट्ठी लगाउँछु भन्ने कुरा, यस्ता कुराहरू धेरै यस्ता दबाबहरू आयो। गाउँघरमा हामी तरकारी पनि कसैले हामीले दिएको नखाने र अनि पानीहरू पनि यस्तो छुवाछुत हुन्छ, तपाईँ नआउनुहोस् भन्ने कुरामा यस्तो कुरा पनि गाउँघरका मान्छेले हामीलाई यस्तो कुराको पनि विरोध गरे। आफन्त पनि विरोध भयो। र गाउँघरको कुरा त्यो भयो भनेपछि हाम्रो ससुरालीतिर गइयो। ससुरालीतिर पनि त्यहाँ हाम्रो मेरो साला चाहिँ पढेको केही अब एसएलसी पढ्नु भएको थियो र मेरो ससुरा चाहिँ अब उहाँ रामायण पढ्ने, अब समय शास्त्र पढ्ने, अब पूजा गर्ने, सप्ताह हप्ता गर्ने, महायज्ञ गर्ने उहाँले गर्नुभएको मान्छे हुनुहुन्थ्यो। र उहाँलाई हामी यसो बारेमा भन्दाखेरिमा उहाँलाई हामी भन्ने कुरामा उहाँले हामीलाई विरोध गर्नुभयो। हामी पहिला सुरु जाँदाखेरिमा त अझ उहाँले हामीलाई भित्र पस्न पनि मनाइ गर्नुभयो, आफ्नो छोरीलाई पनि गाली गर्नुभयो अनि विरोध गर्नुभयो। अनि म गाई खाने धर्म किन आउनुभयो, किन आयो, अब छोरी ज्वाइँ हामी भन्दैनौँ, हाम्रो लागि मऱ्यो भन्ने कुरा पनि यसरी विरोध गर्नुभयो। जब म प्रभुमा जब सङ्गति सुरु गरेपछि र त्यहाँ मलाई धन पैसाको कुरा मलाई लोभ भएन र प्रभु येशूमा मैले देखेँ भनेपछि र बाटो सत्य जीवन म नै हुँ भनेर प्रभुमा मैले पढेँ र बाटो सत्य प्रभु येशू हुनुहुन्छ र साँचो प्रभु येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्यो र मैले विश्वास गरेँ, सेवा सङ्गति सुरु गरेँ र साँचो परमेश्वर प्रभु येशू नै हुनुहुन्छ र उहाँ बाहेक संसारमा अरू कुनै पनि परमेश्वर हुनुहुन्न भन्ने कुराहरू मैले पक्का विश्वास गरेँ। र उहाँ प्रभु येशू साँच्चै नै उहाँ सृष्टिकर्ता हुनुहुन्छ र सारा मानिसको पाप क्षमा गर्ने प्रभु येशू हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्यो। र त्यसपछि मैले संसारमा अरू ईश्वर भगवान्हरू संसारमा भएका सबै कुरा हेर्दाखेरिमा मैले त्यहाँ सत्यता मैले पाएन र मैले प्रभु येशू मात्रै सत्य हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ विश्वास गरेँ। र यूहन्ना सुसमाचारको पुस्तक मैले पढ्दाखेरिमा 8 अध्यायको 32 पदमा परमेश्वरको वचनमा लेखिएको छ, सत्यले स्वतन्त्र बनाउँछ भनेर लेखिएको मैले भेटाएँ। सत्यले स्वतन्त्र बनाउँछ, सत्यले स्वतन्त्र हुन्छ भन्ने कुराहरू जब मैले विश्वास गरेँ, प्रभु येशू चाहिँ साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, त्यसले गर्दाखेरि सत्यतामा मैले विश्वास गरेँ भन्ने मलाई विश्वास लाग्यो। त्यहाँबाट मलाई उहाँले अगाडि सेवाकाई गर्न मलाई मन लाग्यो। अब उनले भन्ने गर्छन् तर त्यो चाहिँ उनीहरूको विरोधभन्दा विरोध हो। र अब साँचो र सत्य प्रभु येशू ख्रीष्टभन्दा अर्को उद्धारकर्ता मुक्तिदाता कोही छैन। र यसकारण चाहिँ परमेश्वरको वचन जो सत्य छ, जो प्रभु येशू सत्य हुनुहुन्छ, उहाँ सारा मानिसको पापको बलिदान हुनुभयो र उहाँ नै सबै सर्वश्रेष्ठता, सबैभन्दा महान प्रभु येशू उहाँ हुनुहुन्छ। र विरोध गर्ने कुराहरू उनी गर्छन् तर तिनीहरूले थाहा छैन, त्यस कारणमा उनीहरू थाहा नभएको कारणले गर्दा उनले विरोध गर्ने गर्छन् र त्यसमा हामीलाई केही फरक पर्दैन, तर परमेश्वरको राज्य वृद्धि भइरहन्छ,
भनेपछि विरोध गर्नेले गरिरहन्छन्, त्यसलाई हामीले ठुलो कुरा बनाउनु हुँदैन।
किन हुँदैन।
अनि के तपाईँ अझै चाहनुहुन्छ त देश नेपालले यसुको बारेमा जानोस् भन्ने चाहनुहुन्छ त?
अब हाम्रो प्रार्थना छ, मेरो प्रार्थना छ कि अब सारा देशले उद्धार पाउन सकुन् र प्रभु येशू ख्रीष्टमा एउटा जीवन छ र उहाँ सत्य हुनुहुन्छ भन्ने कुराहरू यो नेपालको सम्पूर्ण जनताहरूले जानुन् भन्ने मेरो प्रार्थना पनि छ र जान्ने पनि छन्। तर यिनीहरूले विरोध गर्ने कुराहरू गरे तापनि उनलाई थाहा छैन केही पनि, तर साँचो उद्धारकर्ता र मुक्ति दिने येशू मात्र हुनुहुन्छ र मुक्ति येशूमा मात्रै छ, अरू कसैमा छैन। र यो देश नेपालको लागि र सारा मानिसको लागि मैले प्रार्थना गरेको छु र त्यसकारण यो नेपाल बाँच्नुपर्छ, यो देश नेपाल शान्ति आउनुपर्छ भन्ने कुरामा विश्वस्त छु। विश्वास गर्नुभन्दा पहिलाको चाहिँ मेरो जीवन त बर्बादको जीवन हो र त्यो बेलाको मैले चुरोट पिउने, रक्सी खाने, जुवा खेल्ने, झगडा गर्ने त्यो अवस्था अहिलेसम्म रहेको भए त्योभन्दा पहिले नै म सायद मेरो जीवन नष्ट हुन्थ्यो र मेरो शरीर अहिलेसम्म रहने थिएन।
र सायद मेरो हड्डी पनि माटो भइसकेको थियो। र अहिले मलाई परमेश्वरले आशिष दिनुभएको छ र अहिले 67 वर्ष उमेरमा पनि मैले प्रभुको सेवा गर्ने मलाई यसरी उहाँले शक्ति दिनुभएको छ र उहाँले मलाई शान्ति, मेरो परिवारमा आशिष, मेरो परिवारमा सबै कुराको अभाव केही पनि हुन दिनुभएको छैन र धेरै आकाश पाताल फरक छ पहिला देवी देवता पुज्नुको दिनभन्दा र अहिलेको अवस्था धेरै धेरैभन्दा धेरै र शान्ति र अति ठुलो खुसीको कुरा छ।